मान्छेले जज गर्छ भन्यो नि त अघि नै होइन, लुक्सले गर्दा कि होइन, आफूलाई त्यो रियलाइज कहिले भएको थियो?
यस यस दाइ। म भएको भए त म स्टप गर्थेँ होला, मलाई भइदिएन दाइ धेरै दिनसम्म, अनि यस्तो भइदियो होइन अब। तर फेसमा त कसैले केही भनिदिँदैन दाइ होइन दाइ। अनि अब तर काहीँ काहीँ चाहिँ लाग्छ, लाइक अब अङ्कल आन्टीहरू हुन्छ नि ठुलो, उनीहरूले चाहिँ यसरी हेरिदिन्छ त यसरी होइन। न्यु इयरमा 2025मा 4-5वटा दाइ आरआइपी भइसक्नु भयो होइन दाइ, ड्रग्सले गर्दा दाइ, ओभरडोज, कसैको एक्सिडेन्ट भइदिने, कसैको के भइदिने, राम्रो राम्रो घर बिग्रिन्छ होइन दाइ। अब मैले देखेको छु नि त अल्कोहल एडिक्सन होइन, अनि एडिक्सन त त्यो पनि डेन्जर नै हो अल्कोहलवाला पनि फेरि होइन, तर ड्रग्सवाला चाहिँ झन् नेक्स्ट लेभल हो दाइ।
नराम्रो छैन जस्तो लाग्छ। मैले अस्ति 10 मिनट भेटेँ त्यहाँ अगाडि होइन, you call me, I came to say hi to you होइन, खै I don't know, 10 मिनटमा यो vibe was chill man, you cool guy, नराम्रो किन छौ भनेर भने आफूलाई।
हजुर। अब मान्छेले
I don't think you're a bad person होइन, अनेस्ट।
अब होइन, अब लुक्सले गर्दा मान्छेले जज गरिदिन्छ प्रायः दाइ होइन त दाइ, त्यही हो प्रब्लम चाहिँ दाइ।
केटो राम्रो छ त, हिरो छ त, A few tattoos here and there, it's okay.
अनि ट्याटु चाहिँ अब यस्तो भएको, अब बच्चैदेखि वेस्टर्न कुराले इन्फ्लुएन्स हान्यो नि त दाइ होइन। अब भने मैले तपाईँलाई बच्चैदेखि सुन्दै ठुलो भएको, अब ट्याटु अब सानो थियो, अब कुल देख्छ कि ट्याटु हानेपछि भनेर एउटा हान्यो, दुइटा हान्यो, तिनवटा हान्यो, तर म पनि पिटाइ खायो नि दाइ घरमा ट्याटु हानेर। र फर्स्ट टाइम हान्नु त हान्यो ट्याटु, त्यसपछि त घरमा बिहान दाइ 3 दिन दाइ होइन। अब अझै मोर ट्याटुस मोर कुलनेस के त त्यस्तो फिल भयो, अनि हानिदिएको ठिकै हो दाइ। त्यो रिग्रेट छैन दाइ, नो रिग्रेट्स दाइ, ना No, अझै म थप्छु दाइ।
रिग्रेट छ नि अलिअलि? No regrets. थप्ने एउटाले कुन चाहिँले नो रिग्रेट्स नो रेग्रेट्स लेखाएर रहेछ कि होइन, इङ्ग्लिस बिगारेर जमानामा होइन।
ए
नो, आँखाको यहाँ राखेको त लेजर गर्न खोजिरहेछौँ नि होइन, रिग्रेट त भयो नि त,
अँ यहाँको मेटाइरहेको छु दाइ, रिग्रेट होइन दाइ, फेरि हानौँला नि दाइ पछि।
नहाल्ने के थियो खै देखाउ त, लेजर गऱ्यो भने हुँदो रहेछ। If you don't,
जान्छ दाइ, यो फोर्थ सेसन रनिङ दाइ, स्कल नै थियो दाइ।
के हो के थियो त्यहाँ?
ए
यहाँ पनि स्कल, यहाँ पनि स्कल, के खाएको थियो त्यो दिन हेर, यहाँ पनि स्कल, यहाँ पनि स्कल हान्नलाई।
यस दाइ, बिहान त चिया खाएको थियो होला दाइ होइन।
Thank God अरू कोक सोक पेप्सी खाएर हिँड्छ त्यो दिन। यहाँ अनि त्यो यता यता के थियो, यताको त can you show it to everybody, laser गऱ्यो भने जान्छ भनेर।
हजुर त्यो मेटिसक्यो दाइ, त्यहाँ नम्बर्सहरू थियो दाइ। अँ जान्छ जान्छ, तर प्रोफेसनल ठाउँमा है दाइ।
म खै चाहिँ कतापट्टि थियो ट्याटु?
यहाँ थियो दाइ, यो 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 त यो ए थियो, तर यसो हुँदा अब सेसन पनि हुन्छ नि होइन, बिस्तारै लाइक अब 9-10सम्म एक्सटेन्ड हुनसक्छ कि सेसनहरू, जति गर्दै गयो।
त्यो त यहाँ थियो भन्ने त देख्दै देख्दैन। कति ठुलो थियो यतापट्टि चाहिँ
सानो थियो नम्बर्स, यहाँको त लाइट थियो दाइ, यहाँ मैले ठमेलमा हानेको थियो दाइ, त्यति बेला म 12 11 12 सकाएर होइन दाइ, 11 12 ए मैले त्यो 10 पढ्दा हानेको यो, तर यस्तो त
के थियो? क्लास 11मा हाने फेस ट्याटु? ओके, 10 पढ्दा हानेको?
10 भनौँ न एक्जामभन्दा चाहिँ अलिअलि अगाडि, तर त्यस्तो हेभी थिएन र यहाँ आउटलाइनहरू मात्रै थियो क्या दाइ।
एसएलसी अगाडि कि एसएलसी पछि? जज गर्थ्यो नि त स्कुलमा, गरेन जज?
गऱ्यो नि दाइ, यस्तो यस्तो हानेको थियो त दाइ सरले।
मरे गरी गऱ्यो होला नि, खोटा खायो,
ए
अहिलेसम्म याद छ।
अँ त्यही हो दाइ, अब ट्याटु आर्टिस्ट साथी थियो नि त बच्चीदेखि अन्त, अब त्यसले एक्सपेरिमेन्ट मै माथि हानिदिन्छ।
क्रिचर, क्रिएटर, क्रिएटर, क्रिचर होइन, क्रिएटर, क्रिएटर
क्रिएचर ए हजुर, यहाँ पनि छ त, वा आउँदो रहेछ होइन त। नेक्स्ट टाइम अब म बडी फिट गरेर आउँछु, इफ हामी नेक्स्ट टाइम बस्नु पर्दा म सर्टलेस बस्छु नि त।
होइन। यसपालि माकल टोपी लाग्छ, अर्को पालि केही पनि नलाउने होइन।
अनि मैले लगाएको छैन दाइ, मैले खोलिदिइसकेँ दाइ मेरो।
नो, मैले भने चाहिँ होइन, त्यो मेन्टालिटी के होइन, लाइक त्यो मलाई आँट छैन कि ट्याटु हान्ने, मलाई त एउटा पनि ट्याटु हान्ने आँटै छैन होइन।
हजुर
मलाई honest, I'm scared of needles होइन, मैले जज गरेँ होइन है तिमीलाई फेरि होइन, आँट के
हजुर, तर दाइ मलाई यसो हो दाइ, अब निडल्स मलाई पनि डर लाग्छ दाइ, अब त्यो अब कहिलेकाहीँ हस्पिटल जाँदा त्यो इन्जेक्सन त्यो वाइल्ड डर लाग्ने दाइ।
हो र तिमीलाई निडल देखेर डर लाग्छ तर 140वटा ट्याटु खोपेछ यार, कसरी?
यस दाइ, त्यो ट्याटुवाला चाहिँ अब बानी भइसक्यो होइन, अब युज टु भइसक्यो होइन दाइ त्यो त अब। तर त्योवाला निडल त डेन्जर हो दाइ त्यो।
अन्त त्यस्तै हुन्छ भन्छ नि त, अनि मलाई एकदम डर लाग्छ कि।
त्यो त दाइ, त्यो त वाइल्ड डर लाग्छ दाइ त्यसो।
मेरो बच्चाहरू भयो भने चाहिँ यहाँ ट्याटु हान्नुहुन्छ कि मलाई नाम मेबी यहाँ दुख्छ अरे झन्। हो तिम्रो छ यहाँ? स्योर छ नि, त्यहाँसम्म रहेछ होइन?
यहाँदेखि त दाइ
दुख्छ यहाँ, कहाँ दुख्छ सबसे धेरै?
सब ठाउँमा दुख्छ दाइ, बल खतरा दुख्छ दाइ होइन। अब त्यस्तो त होइन त, म पनि वाइल्ड दुख्छ दाइ होइन। अब यहाँबाट हान्ने स्टार्ट गर्दा म त्यहाँ सरिसक्छ बेडमा होइन, त्यस्तो दुख्छ दाइ।
140वटा, अर्को पालि आउँदा 400वटा होइन त?
यहाँ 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 चाहिँ दुख्यो दाइ, यहाँ यस यहाँ होइन।
करङमा
अनि अर्को फेरि मैले किन हाने होला त, यहाँ पनि हानिदिएँ कि त फेरि, तर होइन अर्कै कुरा हानेको, तर पछि रिक्याप भयो कि मैले नहान्नु पर्ने टाइपको फिल भइदियो कि त्यो मैले बिर्सिसकेको थिएँ कि त कति दुख्छ भनेर, फेरि याद आइदिएको थियो कि
सेम कुरा। अब दुखिसक्यो त। कसले मलाई भन्थ्यो घोडामा यस्तोमा यस्तोमा हानेको दुख्छ अरे कि, यसमा र यो यता यो तल त्यो के अरे कुर्कुच्चातिर
त्यहाँ पनि छ दाइ,
त्यतातिर दुख्छ, धेरै दुख्यो भनेर भन्थ्यो।
त्यहाँ त दुखेन दाइ, तर यहाँको चाहिँ एकदम फिल भइदियो दाइ यहाँको चाहिँ।
मलाई त्यो म निडल देखेर मलाई त्यो एकदम त्यो कहाँ दुख्छ खै, ए के हो फेरि यस्तो हेर त, के पेन मेजरमेन्ट? ओ सेट हो रहेछ त, त्यहाँ करङतिर रिपकेजमा दुख्ने रहेछ नि त त्यहाँ, त्यो त्यो क्राई फेसै छ अनि त्यस्तै भएको थियो होला।
त्यस्तो पनि अँ दाइ, त्योभन्दा डेन्जर भएको थियो दाइ।
सरेर अर्को कुना पुग्यो भनेपछि अनि होइन, आफूले अघि नै भनेको कुरामा कि होइन, मान्छेले जज गर्छ भन्यो नि त अघि नै होइन, लुक्सले गर्दा कि होइन, आफूलाई त्यो रियलाइज कहिले भएको थियो?
यस यस दाइ, म भएको भए त म स्टप गर्थेँ होला, मलाई भइदिएन दाइ धेरै दिनसम्म, अनि यस्तो भइदियो होइन दाइ। अब तर फेसमा त कसैले केही भनिदिँदैन दाइ होइन दाइ। अनि अब तर काहीँ काहीँ चाहिँ लाग्छ, लाइक अब अङ्कल आन्टीहरू हुन्छ नि ठुलो, उनीहरूले चाहिँ यसरी हेरिदिन्छ त यसरी होइन।
पढ्न खोजे होला नि त, क्रिचरले चाहिँ छैन भनेर।
तर त्यो अङ्कल आन्टीहरू पनि फेरि कुल भइदिन्छ क्या दाइ 2-3 दिनपछि बसेको बोल्यो भने।
मामुले के भन्नुहुन्छ?
अब मम्मीले चाहिँ आजकल चाहिँ कङ्ग्रेचुलेसन भन्छ होइन, भन्नुहुन्छ यस्तो धेरै नहान, यताउति राम्ररी बस, टेक केयर गर, क्यान्सर हुन्छ धेरै ट्याटो हाने पनि, अब त्यस्तो त्यस्तो कुराहरू भन्छ।
के हुन्छ अरे? क्यान्सर?
मम्मीले त जहिले राम्रै, सबको मम्मीले राम्रै सजेस्ट गरिरहन्छ नि त, राम्रै भन्छ त, तर हामी बिग्रिदिन्छौँ होइन।
अफकोर्स।
तर त्यस्तो, तर ट्याटु चाहिँ अब त्यसले चाहिँ लाइफलाई अब म फेरि केही भन्दिनँ त होइन। त्यही हो, ड्रग्स चाहिँ गर्नु हुँदैन त, त्यसले चाहिँ बिगार्छ दाइ।
म बिग्रिएँ भनेर चाहिँ आफूले आफूलाई भनिरहेको सुनिरहेको छु कि मैले होइन, why would you say that mentally?
मैले भनेको छ नि दाइ त्यस्तो छैन, छैन दाइ, छैन त्यस्तो मैले भने होइन क्या दाइ, त्यस्तो मैले अलि जिस्किदिएको हल्का दाइ।
त्यस्तो फिल गरेको छैन नि। ए त्यस्तो भएन नि त, म बल्ल बुझ्छु कि म त्यो भन्नुहुन्न क्या म बिग्रिएँ भनेर होइन, छैन नि होइन।
म किन भन्छु दाइ, म भन्दिनँ दाइ।
You cool bro, chill man, stay cool. सङ्गत कस्तो हुँदो रहेछ कि सानो हुँदाखेरिको सङ्गत चाहिँ कस्तो हुनुपर्ने रहेछ त, आफूलाई के लाग्छ?
मा सर्कल अब मेरो सर्कलमा थरी थरीको मान्छे थियो दाइ, सब त्यस्तै थियो दाइ।
सर्कल
अब त्यो आफैले आफ्नै ब्रेनले काम गर्छ क्या त। अब कसैलाई होस्टेल राखेर पनि बिग्रिन्छ, कोही जति राम्रो गाइडेन्समा भयो भने बिग्रिन्छ, कोही कस्तो कस्तो ठाउँबाट राम्रो भएर आउँछ दाइ। नो कमेन्ट्स दाइ यसमा चाहिँ।
कस्तो हुँदो रहेछ त ल ड्रग्सको ब्याड साइड कि होइन, किनभने आफू जम्मा यति यङ छ, 24 25 भयो होइन, you're so young but you're saying it in such a way that you been through that होइन।
अब ए दाइ,
Bad effects, the worst effects, like what's the bad thing, के कुरा चाहिँ वर्स्ट छ त ल?
मैले कतिवटा मेरो दाईहरूलाई देखाएको छु होइन दाइ, डिस्ट्रोय भएको के त लाइफ पुरै के दाइ। रिसेन्टली पनि धेरै, अब रिसेन्टली पनि हाम्रो न्यु इयरमा 2025मा 4-5वटा दाइ आरआइपी भइसक्नु भयो होइन दाइ, ड्रग्सले गर्दा दाइ, ओभरडोज, कसैको एक्सिडेन्ट भइदिने, कसैको के भइदिने, राम्रो राम्रो घर बिग्रिन्छ होइन दाइ। अब मैले देखेको छु नि त अल्कोहल एडिक्सन होइन, अनि एडिक्सन त त्यो पनि डेन्जर नै हो अल्कोहलवाला पनि फेरि होइन, तर ड्रग्सवाला चाहिँ झन् नेक्स्ट लेभल हो दाइ। लाइक अब त्यहाँबाट त्यो के भन्छ दाइ, उठेर आउन सक्दैन क्या दाइ त्यहाँबाट, एकछिन ट्र्याप हो दाइ, ट्र्याप। अब म धेरै एक्सप्लेन कसरी गरौँ, म ल म गर्छु दाइ होइन। अब ड्रग्सले एडिक्ट बनाउँछ, त्यसपछि ब्रेन दाइ, त्यसले हाम्रो ब्रेनलाई पनि हार्म पुऱ्याउँछ दाइ।
मैले धेरै मेरो दाईहरू देखेको छ होइन त, अब लाइक गुड के त, अब स्लो मोसनमा हिँडिदिएर आउँछ त आजकल त होइन, कतिजना हाफ क्र्याक भइसक्यो दाई।
Half crack?
यस।
पहिला फास्ट थियो, अहिले स्लो छ।
स्लो छ त्यो, स्लो फास्टदेखि स्लो भइसक्यो। कतिजना भाइहरू पनि मैले चिने। अब अस्ति लास्ट टाइम एउटा भाइलाई पनि मैले धेरै त्यो चाहिँ अब खै ड्रग्स चाहिँ गर्थ्यो गर्थेन सुने मात्र हो, तर विड चाहिँ धेरै स्मोक गर्थ्यो, ड्रग्स पनि अलिअलि अलिअलि गर्थ्यो होला, लाइक ट्याब्लेट्सहरू होइन दाइ। त्यो अहिले अहिले कस्तो स्लो भइसक्यो क्या त त्यो भाइ। ओइ भाइ भनेपछि एकछिनमा हो गर्छ क्या त होइन। अनि सबलाई थाहा छ दाइ, सबले हेरे होला कस्तो हुन्छ ड्रग, मैले भन्नै पर्दैन दाइ।
होइन, यसमा होइन, बजारमा छ्याप छ्याप चाहिँ ड्रग्स पाउँछ त्यसमा एक हिसाबले भन्नु पऱ्यो भने होइन, त्यसमा त त्यो कुनै डाउट छैन त्यसमा।
बजारमा त जे पनि पाउँछ दाइ, तर मैले देखाएको छैन दाइ।
मलाई थाहा छ नि, तर पाउँछ।
अब पाउँछ दाइ, पाउँछ, त्यसैले त खाइरहेछ नि त होइन।
त्यो पनि हो। यङ मान्छेले के सोध्छ आफू जस्तो आफ्नो फ्यान्सहरू के हुन्छ नि होइन, कतिजना एकदम यङ फ्यानहरू पनि छ कि होइन, अब मेरो भाइहरू भनौँ न होइन, बिग फ्यान्स अफ योर्स हुन्छ नि होइन, गीत सुन्छ होइन, आफूले भनेको कुरालाई ट्रु भन्ठान्छ, आफूले भनेको कुरा चाहिँ ओके ल झोल दाइले भनेको भने चाहिँ सही हो भन्ला हुन्छ नि होइन, अब लिल दाइले भनेको चाहिँ यो चाहिँ ठिक हो भन्ला हुन्छ नि होइन।
हजुर
सो त्यो इम्पोर्टेन्ट कुरा भयो नि त।
हजुर।
अब आज त पहिला पो त आफूलाई बाल थिएन त, आजको दिनमा त आफूलाई सुन्ने मान्छेहरू पनि कति छ, गाली दिने पनि होला।
यस दाइ।
होइन, सुन्ने मान्छे पनि कतिजना होला होइन।
हजुर।
त्यो फिल हुन्छ आफूलाई?
फिल हुन्छ होइन दाइ, तर अब you know दाइ, इन्टरटेनमेन्ट बिजनेस हो नि दाइ। तर मैले भनिरहेको छु नि दाइ, त्यस्तो गर्नु हुँदैन, म त सम्झाइरहेको छु नि दाइ। अब त्यो त हामीले इन्जोय म्युजिक चाहिँ अब मेरो म्युजिक त्यस्तै छ दाइ, क्लबतिर पार्टी हार्ड गर्दा सुन्ने टाइपको होइन दाइ, बच्चाहरू क्लब जाँदैन दाइ। तर युट्युबमा चाहिँ छ, त्यो चाहिँ म अब ठिक गर्छु दाइ। म पनि प्रिपेयर गर्दैछु, मेरो एल्बमहरूमा धेरै म्यासेजहरू हुन्छ दाइ त्यहाँ, म सधैँ त्यस्तै हुँदिनँ नि त दाइ होइन, त्यही हो दाइ।
म वाइल्ड हुन्न, म पिजी हुन्छु भन्नु खोजेको हो र होइन नि?
अब सब हुन्छ दाइ, सब हुन्छ दाइ।
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.